आज मन्त्रीमण्डलले पूर्णता पाएको छ। मलाई चाहिँ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जिम्मेवारी प्राप्त भएको छ। यो अत्यन्त महत्त्वपूर्ण मन्त्रालय हो भन्ने कुरा सबैले एउटा अनुभूति गरेकै विषय हो। मलाई चाहिँ एउटा महत्त्वपूर्ण मन्त्रालय, जनताको जीवनसँग प्रत्यक्ष रूपमा जोडिएको मन्त्रालय र नेपाल जस्तो देशको निम्ति पूर्वाधार एउटा चाहिँ पहिलो प्राथमिकतामा पर्छ। पूर्वाधार विकासले नै उत्पादन वृद्धिको कुरा, रोजगारी सिर्जना गर्ने कुरा र साँच्चीकै जनताले सेवा सुविधा पाउने कुरा यो पूर्वाधारसँग जोडिएको छ। त्यसकारण यो एउटा चाहिँ हेभी मिनिस्ट्रीको रूपमा, अलिकति अत्यन्त महत्त्वपूर्ण मन्त्रालयको रूपमा जसरी परिभाषित छ, त्यही सबभन्दा महत्त्वपूर्ण मन्त्रालयमा मैले चाहिँ काम गर्ने अवसर प्राप्त भएको छ। हाम्रो पार्टीको तर्फबाट, सम्माननीय प्रधानमन्त्रीज्यूको तर्फबाट यो जिम्मेवारी मलाई जुन सुम्पिएको छ, यो जिम्मेवारीमा इमान्दारीका साथ एकदम कर्तव्यनिष्ठ भएर पुरा गर्छु। मेरा विगतका अनुभवहरू पनि छन्। म चाहिँ सम्माननीय प्रधानमन्त्रीको प्रमुख सल्लाहकार भएर, त्यस्तै गरी यो प्राकृतिक स्रोत साधन समितिको सभापति भएर संसदमा र अर्थ समितिको सभापति र प्रदेशमा आर्थिक मामिला तथा योजना मन्त्री भएर मैले केही अनुभवहरू सँगालेको छु र कर्णाली जस्तो विकट ठाउँबाट प्रतिनिधित्व गर्ने, कर्णालीको सल्यान जिल्लाबाट प्रतिनिधित्व गर्ने एउटा जनताको प्रतिनिधिको नाताले र सबभन्दा धेरै पीडा भएका जनताको प्रतिनिधित्व गर्ने हिसाबले म चाहिँ एउटा चाहिँ मन्त्रीको रूपमा मात्रै नभएर जनताको सेवकको रूपमा, साथीको रूपमा म जनताको बिचमा काम गर्नेछु। मैले जसरी हिजो स्वच्छताका साथ, निर्भीकताका साथ, इमान्दारीका साथ काम गरेको छु, मैले त्यसरी नै यो जिम्मेवारी, यो चाहिँ भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको जिम्मेवारी कुशलतापूर्वक पुरा गर्ने सङ्कल्प गरेको छु। भर्खरै पनि जिम्मेवारी निभाएर बिदा हुनुभएका मन्त्री लगायत यसभन्दा पहिले चाहिँ यो जिम्मेवारीमा रहेर काम गरेका मन्त्रीज्यूहरूसँग उहाँहरूको अनुभव, उहाँहरूको यो मन्त्रालयमा रहँदाखेरि गरेका कामहरूको सम्बन्धमा म उहाँहरूसँग छलफल गर्छु। उहाँहरूले गरेका कामहरू, राम्रा कामहरूलाई हामीले क्यारी अन गर्छौँ, अगाडि बढाउँछौँ र मैले मेरै जिम्मा लिने हो। त्यसकारण म जुन जिम्मेवारीमा आएको छु, हिजो पनि मैले जसरी चाहिँ आफ्नो जिम्मेवारी एकदम चाहिँ इमान्दार साथ पुरा गरेको छु, सधैँ चाहिँ जनताप्रति प्रतिबद्ध भएर आफ्नो क्षमता, योग्यता, अनुभव, अध्ययन जे जे छ त्यो जनताकै निम्ति चाहिँ समर्पित गरेर म जसरी काम गरेको छु, म ती कामहरूमा उत्तीर्ण भएर राम्रै अङ्क प्राप्त गरेर यहाँसम्म आएको छु।